आजको हाम्रो विषयवस्तु मास्टर्स लेभलमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो अनुसन्धानको क्रममा जुन इस्युहरू हुन्छ त्यसमा कसरी प्रवेश गर्ने भन्नेमा केन्द्रित रहनेछ।
मोहनजी, खासमा हामी समाजशास्त्रको विद्यार्थीहरूले सामाजिक अनुसन्धान गर्दाखेरि समाजशास्त्रीय अनुसन्धानका विधिसँग अनुकूल गर्नका लागि जस्तो कि हाम्रो विश्वविद्यालयका विद्यार्थीहरूले थिसिस गर्नुपर्छ, मास्टर्स पास आउट गर्नलाई त्यो अभ्यास गर्नुपर्छ। समाज वैज्ञानिक बन्नका लागि गर्ने सामाजिक अनुसन्धानको माहौलमा प्रवेश गर्नुभन्दा अगाडि विद्यार्थीहरूमा के खालको डिलेमा हुन्छ, के दुविधा हुन्छ भने नि, धेरैजसो विद्यार्थीहरूले आफूले रिसर्च गर्ने पपुलेसनलाई बढी ख्याल गरेका हुन्छ कि म कुन गाउँमा गएर अध्ययन गर्ने होला, कतिजनामा अध्ययन गर्ने होला भन्ने बारेमा बढी छलफल गरेका देखिन्छ। तर खासमा एउटा अनुसन्धानकर्ताले गाउँ र जनसङ्ख्याको विषयभन्दा कुन थिमेटिक एरियामा मेरो अनुसन्धान केन्द्रित गर्ने हो भन्ने बारेमा सोच्नु पहिलो जरुरी हो।
Most of the junior researcher जो चाहिँ पहिलोचोटि यो रिसर्चको काम गरिराख्नु हुन्छ, उहाँहरूलाई चाहिँ एकदम एउटा गाह्रो पार्ट लाग्ने भनेको लिटरेचर रिभ्यू पनि हो। यसमा तपाईँको धारणा के छ?
अब यो हामी नेपाली अनुसन्धानकर्ताहरू अनुसन्धानमा अभ्यासमा अब सिक्ने दृढ इच्छा शक्तिको पनि कमीले र सिकाउने सहयोगीहरूको पनि कमीले, बाटो देखाउने मान्छे कमीले पनि हामीले सानो समय थोरै समय टाकटुक पारेर अम्किहाल्नुपर्छ, धेरै लफडामा समय फाल्ने होइन भन्ने मेन्टालिटीले रिसर्चमा नडुबेर त्यस्तो भएको हो।
भनेपछि त्यहाँ हुबहु भन्दा पनि त्यसको चाहिँ इलाबोरेसन चाहियो।
जस्तै कि अघि मैले वादे वादे जायते तत्त्वबोध, यो संस्कृतको जुन अभ्यास छ नि, यो वाद विवाद गर्दै गइसके पछाडि नयाँ नयाँ तत्त्वबोध हुन्छ भन्ने जुन लाइन छ नि, यो लाइन त गजब छ हो, यो लाइनलाई त मैले कोट गरेर तल रेफरेन्स हालिदिनुपर्छ भन्ने त्यस्तो इन्भर्टेड गरेको जस्ताको तस्तै राख्नु पर्यो। तर समग्रताको तथ्यलाई लिएर व्यष्टि र समष्टिका सूचनाहरूको बिचमा जुन पारस्परिक तालमेल हुन्छ त्यसलाई तालमेलका भाषामा लेख्दै गयौँ भने यो कुरा कुन कुन अनुसन्धानकर्तासँग सम्बन्धित हो भन्ने कुरो जोड्नलाई ब्राकेटमा तिनको स्रोत खोलिदिने।
यसलाई आजको हाम्रो अन्तिम प्रश्न, रिसर्चरले आफ्नो टपिक, समस्याको कथन र उसका उद्देश्यहरूलाई चाहिँ कसरी केलाउन सक्छ, त्यसको अन्तर सम्बन्ध चाहिँ कस्तो होला?
ओहो, राम्रो कुरा गर्नुभयो। अब यो हामीले प्रपोजलको प्लान पेस गर्दाखेरि जुन स्ट्रक्चरमा आउँछ नि, काम त्यसरी होइन, त्यहाँ काम उल्टो छ। तपाईँले प्रस्तुत गर्नुभएको प्रपोजलमा पहिला शीर्षक हुन्छ, अनि इन्ट्रोडक्सन हुन्छ, अनि समस्याको कथन आउँछ, अनि उद्देश्य आउँछ, अनि सीमा आउँछ, अनि यसको महत्त्व र विधि जो आउँछ नि। काम गर्ने बेलामा त पहिलो काम भनेको लिटरेचर रिभ्यू हो। त्यो रिभ्यूको आधारमा ग्याप पत्ता लगाउने हो, कमी पत्ता लगाउने हो। त्यो कमीका आधारमा प्रश्न उत्पादन हुन्छ। ए यो कमी रहेछ, मैले यो अनुसन्धान गर्नुपर्ने छ नि, बल्ल कमीको प्रश्न तयार भयो। त्यो प्रश्नको उत्तर खोज्ने उद्देश्य हुनेछ। त्यो उद्देश्यले सीमाबन्दी गर्छ। मैले यो कुरा समेटेको छु र यो समेट्दिनँ है भनेर सीमाबन्दी गर्छ। अनि त्यो सीमाले विधि क्लियर गर्छ। म यो विधि फलो गर्छु, यो विधि फलो गर्दाखेरि मैले मेरो अनुसन्धानलाई उचित व्यवस्थापन गर्न सक्छु, होइन, रिसर्च म्यानेजमेन्ट गर्न सक्छु, रिसर्चको गुड गभर्नान्स गर्ने स्किलमा त्यहाँ म परिपक्व हुन्छु भनेर दाबी गर्ने हो। दाबी गरिसके पछाडि हो त्यसो हो भने अब यसलाई प्रस्तुत गर्नु पर्यो भनेपछि पहिला ट्याकटुक्क ल्याउनु कि त्यो समग्रको आधारमा मेरो शीर्षक के बन्ला, मेरो शीर्षकले यो समग्रतालाई कसरी प्रस्तुत गर्ला, त्यो फेरि चुटुक्कको क्याची भन्छ नि, उद्देश्य विषय सन्दर्भ प्रकट हुने टाइपको सानो चिटिक्कको शीर्षक बनाइदियो।
अन्तिममा यहाँलाई मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाएको केही कुराहरू छन् भने कृपया।
समग्र ब्रह्माण्डको ज्ञानलाई बोध गर्दै अनि बल्ल तथ्य इन्टरसेक्सनल पर्सपेक्टिभबाट बल्ल आफ्नो फाइन्डिङलाई सेयरिङ गर्ने। धन्यवाद।
Thank you.